तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत्। गुरुको समीपमा जाऊ भगवानलाई जान्नको निम्ति। हामीले हिजो विस्तारमा जान्यौं, बुझ्यौं कि भगवानलाई किन जान्न सकिँदैन। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसैले हामी जान्न सक्दैनौं। भगवान दिव्य हुनुहुन्छ, हाम्रा इन्द्रिय मन बुद्धि मायिक हुन्, त्यसैले जान्न सक्दैनौं। त्यसैगरी भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ, सानो भन्दा सानो हुनुहुन्छ, ठुलो भन्दा पनि ठुलो हुनुहुन्छ एकसाथ, र न त सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवानका इन्द्रियहरू छैनन्, तर समस्त इन्द्रियहरूका विषयहरूको भोग गर्नुहुन्छ। साथै भगवानका अनन्त इन्द्रियहरू छन्। भगवानको जन्म हुँदैन, तर अनन्त जन्म लिनुभएको छ। यस प्रकारका विचित्र विचित्र धर्महरू, विरोधी धर्महरू एकसाथ भगवानमा रहन सक्छन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। अब यदि भगवानलाई हामीले जान्दै जानेनौँ भने त फेरि हाम्रो काम त बन्दैन, किनकि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ नि। त्यसैले भगवानलाई त जान्नु नै छ। हेर्नुहोस्, इतिहासमा भगवानलाई जान्ने पनि भएका छन्। श्वेताश्वतर मुनिले भन्नुभयो, म जान्दछु भगवानलाई र मलाई यो पनि थाहा छ कि भगवानलाई कसरी जान्न सकिन्छ। बताउनुहोस् महाराज, हामी त कैयौँ दिनदेखि चिन्तित थियौँ, भगवानलाई जान्न खोजिरहेका थियौँ, भगवानलाई जान्न सकिँदैन भनेर सुन्दा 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 हामी लगभग निराश भइसकेका छौँ, त्यसैले कृपा गरेर बताउनुहोस्। उहाँले बताउनुभयो, तपः प्रभावात् देव प्रसादाच्च, श्वेताश्वतरोपनिषद 6:21। कसरी जान्न सकिन्छ भगवानलाई? भगवानको कृपाद्वारा। यदि भगवानले कृपा गरिदिनु भयो भने अब उसले भगवानलाई जान्न सक्छ। अब हामी भगवानलाई जान्न सक्छौँ भगवानले कृपा गरिदिनु भयो भने। अथापि ते देव पदाम्बुजद्वय प्रसादलेशानुगृहीतये बहि जानाति तत्त्वं भगवान महिम्नो न चान्य एकोऽपि चिरं विचिन्वन्। भागवत 10:14-29। वेदव्यासजीले बताउनुभयो कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, अनुगृहित गराइदिनुहुन्छ कुनै जीवलाई दया गरेर, त्यो जीवले भगवानको कृपाद्वारा भगवानलाई जान्न सक्छ। अब अहिलेसम्म भगवत कृपा किन भएन त? हाम्रा त अनन्त जन्म बिते, हामीले किन भगवानलाई जान्न सकेनौँ? हामीमाथि किन भगवत कृपा हुन सकेन? दोषी को हो त आखिरी? हामीले औँला कसलाई दोषी मान्ने, कसलाई दोषी मान्ने भनेर औँला घुमाउँदै घुमाउँदै भगवान नै दोषी हुनुहुन्छ भने किन भगवानलाई दोषी बनायो? किनकि शास्त्रमा नै भगवानले बताउनु भएको छ, भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया, गीता 18:61। ईश्वरः सर्वभूतानां हृदयस्यर्जुन तिष्ठति। भगवान सबैको हृदयमा बसेर सबैलाई भगवानले नै चलाउनुहुन्छ। अरू सबै हामी त यन्त्र समान हौँ, भगवान यन्त्री हुनुहुन्छ चलाउनेवाला। त्यसैले आजसम्म भगवत कृपा नहुनुको पछाडि, हामीले भगवानलाई जान्न नसक्नुको पछाडि, भगवानलाई प्राप्त गर्न नसक्नुको पछाडि दोषी को रहेछ हाम्रो विचारमा? भगवान हुनुहुन्छ। किनकि भगवानलाई जान्ने हाम्रो त सामर्थ्य नै छैन। ब्रह्माजी, विष्णुजी, शङ्करजी जान्नुहुन्न, हाम्रो के हैसियत छ र? त्यसैले हामी त जान्न सक्दैनौँ, भगवानको कृपाद्वारा नै हामी जान्न सक्छौँ। बाँकी सबै कर्म त भगवानले नै गराउनुहुन्छ हाम्रो। त्यसैले हामीले के गर्यौँ? भगवानको विरुद्ध एउटा मुद्दा दायर गर्यौँ। दोषी को रहेछ? भगवान दोषी हुनुहुन्छ। अब बहस गर्न गुरुजी आउँदै हुनुहुन्छ भगवानको पक्षबाट र बरी गरेर लिएर जानुहुन्छ। केही तर्क सुनौ उहाँका। हेर्नुहोस्, भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। ध्यान दिनुहोस्, किन हुनुहुन्न? अब तर्कसहित बुझ्नुहोस्। यदि भगवान हाम्रो कर्मको कर्ता भएको भए भगवान त सर्वज्ञ हुनुहुन्छ नि। या सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयं तप, मुण्डकोपनिषद 1:1-9। भगवान त सर्वज्ञ हुनुहुन्छ।
सर्वज्ञ भगवान हाम्रो कर्मको कर्ता भएको भए हाम्रा सबै कर्महरू त सर्वज्ञवाला कर्म हुनुपर्ने हो नि, होइन र? अल्पज्ञवाला कर्म हामी किन गर्थ्यौँ र? त्यहाँ पैसा लगानी गरेको डुबेछ मेरो त, यो त अल्पज्ञतावाला कार्य हो। परीक्षा दिएका बच्चाहरू फेल भए कयौँ। यदि भगवानले नै सबै कर्म गराउने हो भने त सबैले 100मा 100 ल्याउनु पर्ने, संसारमा सबै सफल हुनुपर्ने, कोही पनि गरिब हुनु नपर्ने, कसैको पनि धन नाश नहुनुपर्ने, होइन र? गलत डिसिजन नै कसैले लिँदैन थियो यदि भगवान सर्वज्ञ भगवान हाम्रो कर्मको कर्ता भएको भए। त्यसैले भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। दोस्रो कारण सुन्नुहोस्, यदि भगवान हाम्रो कर्मको कर्ता भएको भए भगवान त समदर्शी हुनुहुन्छ। अमृतस्य वै पुत्रः, सबै भगवानका पुत्रहरू हुन्। उहाँको निम्ति कसैसँग पनि दुश्मनी पनि हुन सक्दैन, कसैसँग दोस्ती पनि हुन सक्दैन। समोहम सर्वभूतेषु न मे द्वेषोस्ति न प्रिय, गीता 9:29। भगवान समदर्शी रहन सक्नुहुन्छ, किनकि उहाँलाई कसैबाट पनि केही प्राप्त गर्नु छैन नि। उहाँ त आनन्द सिन्धु हुनुहुन्छ, पूर्ण हुनुहुन्छ। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो सिद्धान्त हो बृहदारण्यको उपनिषद 5.1.1। पूर्ण हुनुहुन्छ उहाँ, सबै जीव उहाँका पुत्र हुन्, कसैबाट उहाँलाई केही पनि चाहिएको छैन, त्यसैले उहाँ समदर्शी हुनुहुन्छ। अब यदि समदर्शी भगवान द्वारा हामी सबैको कर्म हुने हो भने यो अलग अलग कर्म अनि अलग अलग गति यो किन हुन्थ्यो र? बुझ्दै हुनुहुन्छ? किनकि भेदभाव हुन्थेन नि त। भगवानले नै सबैबाट कर्म गराएको भए सबै बच्चा हुन् भगवानका, भगवानले सबैबाट एकनाशको कर्म गराउनुहुन्थ्यो भेदभावै नगरिकन। यो 84 लाख प्रकारको शरीर पनि चाहिँदैन थियो, यो त कर्मको फल भोग्नको निम्ति हो। सबले एकनाशको कर्म गर्थे, एकनाशको सबको गति हुन्थ्यो। संसारमा त हामी देख्छौँ कि अलग अलग शरीरमा व्यक्तिहरूले अलग अलग प्रकारले दुःख पाइरहेका छन्। एउटै शरीरमा पनि चरालाई लिनुहोस्, एउटा गङ्गाजीको किनारमा हुन्छ चरा, अर्को मरुभूमिमा पानी खान नपाएर बिचरा छटपटिएर मर्छ। कुकुर एउटा भुसिया कुकुर हुन्छ, शरीरभरि खटिरा आउँछन् बिचरा, त्यही खटिराले गर्दा मर्छ। अर्को कुकुर एसी कारमा चढेर हिँड्छ, उपचार गर्नको लागि विदेश पुग्छ प्लेन चढेर। यस प्रकारको अलग अलग गति, अलग अलग भोगाई किन हुन्थ्यो यदि समदर्शी भगवान प्रत्येक कर्मको कर्ता भएको भए? त्यसैले जीवहरूको अलग अलग कर्मलाई देखेर, अलग अलग गतिलाई देखेर, 84 लाख प्रकारको शरीरको व्यवस्थालाई देखेर हामी यो निश्चय गर्न सक्छौँ अनुमान प्रमाणद्वारा, तर्कद्वारा कि भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। दुईटा कारण त बताएँ नि मैले। सर्वज्ञ भगवानद्वारा हाम्रो कर्म गरिने भएको भए गल्ती हुँदैन थियो, र अर्को समदर्शी भगवानद्वारा हाम्रो कर्म भएको भए सबैको एउटै गति हुन्थ्यो। अब तेस्रो, यदि भगवान नै हाम्रो कर्मको कर्ता भएको भए त्यो कर्मको फल पनि त भगवानले भोग्नुपर्ने हो नि, होइन र? हामी एउटा यन्त्र समान हौ। यन्त्री यदि भगवान भएको भए संसारमै पनि एउटा गाडीको दुर्घटना भयो, अब त्यो कसैले गाडीलाई कारवाही गर्छ कि त्यो गाडी चलाउनेवालालाई कारवाही गर्छ? चलाउनेवालालाई। यदि हामी केवल यन्त्र हौँ, यन्त्री भगवान हुनुहुन्छ, चलाउनेवाला भगवान हुनुहुन्छ अघि गीतामा बताएको जस्तै भने त त्यो कर्मको फल पनि भगवानले नै भोग्नुपर्ने। ठिक छ, भगवान त आफै न्यायाधीश हुनुहुन्छ, आफ्नो कर्मको फल आफूले भोग्नु भएन रे, क्षमा गरिदिनु भयो रे, तर कमसेकम हामीले त दण्ड पाउनु भएन नि। शास्त्रमा त यो बताइएको छ, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, नारद पुराण 1.31-70। भोग्नु नै पर्छ प्रत्येक कर्मको कर्मफल। शास्त्रले त यस्तो बताउँथेन, शास्त्रले त यो बताइदिन्थ्यो कि हे जीव हो, प्रत्येक कर्मको कर्ता त भगवान नै हुनुहुन्छ, तिमीहरूबाट जे कर्म हुन गए पनि त्यसको केही फल भोग्नु पर्दैन, चिन्ता नलिनु, यो बताउँथ्यो शास्त्रले। त्यसैले कर्म र कर्मफलको जुन विधान हो, यसबाट पनि हामी अनुमान गर्न सक्छौँ कि भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। चौथो कारण पनि सुन्नुहोस्, यदि भगवान नै हाम्रो कर्मको कर्ता भएको भए शास्त्रमा हाम्रो निम्ति कुनै पनि आदेश हुँदैन थियो नि, यसो यसो गर भनेर। स्वर्ग कामो यजेत, वेदले बताएको छ स्वर्गको कामना नगर।
फेरि के गर? उपासते पुरुखम ये कामस्त शुक्रमेत वर्तन्ति धीरा। मुण्डकोपनिषद 3.2.1, भगवानको भक्ति गर। फेरि वेदले बतायो यस्य देवे पराभक्तिर यथा देवे तथा गुरौ। श्वेताश्वतरोपनिषद 6.23, गुरु र भगवान दुवैको भक्ति गर। भगवानले गीतामा पनि अनेक उपदेश दिनुभएको छ अर्जुनलाई। मय्येव मन आदत्सो मयि बुद्धि निवेशय, गीता 12.8, मन बुद्धि दुवै ममा लगाओ। अर्जुनले त प्रतिवाद गरेनन् कि मलाई किन यो गर गर भन्दै हुनुहुन्छ। त्यही जुन अघि गीताको श्लोक थियो, भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया 18.61, हे प्रभु हजुर नै भित्र बसेर सबै कर्म गराउनु भएको छ, त्यसैले मलाई उपदेश नदिनुस् के गर्ने के नगर्ने भनेर यो भन्थे नि अर्जुनले। अर्जुनले त स्वीकार गरे, हस् प्रभु म प्रयत्न गर्छु। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च, अनेक उपदेश दिनुभयो भगवानले अर्जुनलाई। वेद शास्त्रमा यस प्रकारका उपदेश त हुने थिएनन् नि। वेद शास्त्र त सिधा सिधा भनिदिन्थ्यो कि हेर तिमीहरूको निम्ति केही पनि उपदेश छैन हाम्रो, तिमीहरूले जे जे गर्नु छ तिमीहरूबाट भगवानले नै गर्ने हो, त्यसैले केही पनि चिन्ता नलिनु भनिदिन्थ्यो। वेदले हामीलाई उपदेश त दिन्थेन यदि भगवान नै कर्मको कर्ता भएको भए। चौथो कारण। र पाँचौं कारण, हामीलाई आफ्नो अनुभव पनि त छ नि, हामी हाम्रो कर्मको कर्ता हौँ भनेर छैन र? मेरो कर्मको कर्ता त मै हुँ भन्ने लाग्छ मलाई जसरी, त्यसै गरी सबैलाई लाग्छ कि मेरो कर्मको कर्ता मै हुँ। त्यसैले यी कारणहरूले गर्दा भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। त्यसैले भगवान त बढी हुनुभयो। अब वेद शास्त्रलाई हामीले उभ्यायौँ। यी गल्ती यी वेद शास्त्र नै हुन्, यिनीहरूले नै भनेका हुन् भगवानले हाम्रो कर्मको कर्म गराउनुहुन्छ भनेर। हेर्नुहोस्, शास्त्रमा दुवै थरी कुरा छन्, शास्त्रमा दुवै थरी कुरा गरिएको छ। एकातिर त शास्त्रवेद भन्दछन् कि भगवानले नै प्रत्येक कर्म गराउनुहुन्छ र अर्कोतिर तिनै वेद शास्त्र भन्दछन् कि जीवले नै आफ्नो कर्म गर्छ। कर्ता शास्त्रार्थवत्वात् ब्रह्मसूत्र 2.3.33, प्रत्येक कर्मको कर्ता जीव आफै हो। त्यही ब्रह्मसूत्रमा हेर्नुहोस्, परातु तच्छ्रुते 2.3.40, भगवानले नै जीवबाट कर्म गराउनुहुन्छ। गीतामा नै हेर्नुहोस्, नादत्ते कस्यचित पापम नचैव सुकृतम विभो, गीता 5.15, भगवानले कसैबाट पनि न त पाप कर्म गराउनुहुन्छ न पुण्य कर्म गराउनुहुन्छ। त्यही गीतामा हेर्नुहोस्, भ्रामयान सर्वभूतानि यन्त्र रूढानि मायया, गीता 18.61, भगवानले नै सबै गराउनुहुन्छ, अरू त बिचारा यन्त्र समान भ्रमण गरिरहने हुन्। रामचरितमानसमा हेर्नुहोस्, कर्म प्रधान विश्व करी राखा, जो जस करई तसै फल चाखा। जसले जस्तो गर्छ त्यस्तै फल चाख्छ। कर्म कर्मफलको कुरा आयो, जीवले नै प्रत्येक कर्मको कर्म गर्दछ, प्रत्येक कर्मको कर्ता हो जीव आफै। र फेरि तुलसीदासजी महाराज भन्दै हुनुहुन्छ, होई सोई जो राम रची राखा, को करी तर्क बढावे शाखा। भगवान रामले जे इच्छा गर्नुभएको छ, जे जे गराउनुहुन्छ त्यही हुने त हो, बेकार कसले बुद्धि लगाओस्। त्यसैले वेद शास्त्रमा यी दुवै कुराहरू आएका छन्। एस हेवैनम साधु कर्म कारयति तम यमेभ्यो लोकेभ्य उन्निनिसत एव उ एवै नम साधु कर्म कारयति तम यमदो निनिशते। कौशितकी ब्राह्मणोपनिषद 3.9। यो वेद मन्त्रले त झन् यस्तो बतायो कि जसलाई भगवानले उच्च लोकमा पुर्याउनु छ उसबाट भगवानले त्यस अनुसारको कर्म गराउनुहुन्छ र जसलाई अधोगति गराउनु छ उसबाट भगवानले त्यस अनुसारको कर्म गराउनुहुन्छ, वेदले बतायो। डरलाग्दो कुरा आयो। त्यसैले हामीले वेद शास्त्रलाई यिनीहरू नै खराब छन् भनेर राख्यौँ, उभ्यायौँ, यिनीहरूले गर्दा नै हामी भ्रमित भएको। वेद शास्त्र गलत होइनन्, ध्यान दिनुहोस्, यी दुवै सत्य हुन्। भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्छ, यो पनि सत्य हो, र हामी स्वयं हाम्रो कर्मको कर्ता हौँ, यो पनि सत्य हो। त्यसैले त मैले अस्ति निकअस्तिको दिन सावधान गराएको थिएँ नि, वेद शास्त्र हामी आफै पढेर बुझ्न सक्दैनौँ भनेर। कुनै वास्तविक गुरु चाहिन्छ वेद शास्त्रको रहस्य जान्नको निम्ति। अब आउनुहोस्, कसरी यी दुवै सही हुन् त्यसको बारेमा बुझौँ। पहिलो कुरा, भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्छ, यो पनि सही हो, र हामी आफै हाम्रो कर्मको कर्ता हौँ, यो पनि सही हो। यसलाई बुझ्नको निम्ति हामीलाई एउटा शब्दावली म बताउँदैछु, यो बुझ्न जरुरी छ, ध्यान दिनुहोला। प्रयोजक कर्ता र प्रयोज्यकर्ता, यसको रहस्य जान्नु छ। त्यसो त यसलाई प्रवर्तक कर्ता र प्रवर्तित कर्ता पनि भनिन्छ। चारवटा शब्द याद गर्न यहाँलाई कठिन होला, केवल दुईटा शब्द याद गर्नुहोस्, प्रयोजक कर्ता र प्रयोज्यकर्ता। दृष्टान्तबाट बुझौँ। मानिलिनुहोस् केही बिउहरू छन्, फुलका, अलग अलग फुलका बिउहरू छन्। हामीले ती बिउलाई माटोमा जे जे मल इत्यादि चाहिन्छन् सब राखेर पानी सानी राखिदियौँ, घाममा राखिदियौँ। अब केही दिनपछि ती बिउबाट अङ्कुरहरू उत्पन्न भए, बढ्दै गए, अलग अलग फुलहरू फुले नि। यहाँनेरि जुन घाम पानी इत्यादि हुन् ती प्रयोजक कर्ता हुन् र जुन बीजमा एउटा शक्ति छ त्यो प्रयोज्यकर्ता हो बीजको। प्रयोजक कर्ता त एउटै हो नि, सबैले समान घाम पानी पाएका हुन् नि। समान घाम पानी पाउँदा पाउँदै पनि सबैको अलग अलग प्रकारको फुल फुले कि फुलेन सबैबाट? त्यसै गरी हामी सबैलाई कर्म गर्नको निम्ति शक्ति चाहिन्छ, त्यो शक्तिको दाता भगवान हुनुहुन्छ। हिजो हामीले चर्चा गर्यौं, भगवान प्रेरक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रेर्य हुन्, भगवानको शक्ति पाएर नै कार्य गर्छन्। हिजो हामीले विस्तारमा चर्चा गर्यौं। यहाँनेरि भगवान शक्ति दाता हुनुहुन्छ, प्रयोजक कर्ता हुनुहुन्छ र हामी त्यो शक्ति पाएर आफ्नो इच्छा अनुसार त्यसलाई कसरी सदुपयोग गर्ने के दुरुपयोग गर्ने त्यस अनुसारको कार्य गर्न सक्छौँ। हामी प्रयोज्यकर्ता हौँ। जस्तै दृष्टान्तद्वारा बुझौँ, विद्युत प्राधिकरणले हाम्रो घरमा विद्युत दिन्छ नि, प्राधिकरण प्रयोजक कर्ता हो, शक्तिदाता हो। तर त्यो विद्युतलाई प्रयोग गरेर पंखा चलाउने हो कि बत्ती बाल्ने हो कि अथवा त्यो तारलाई समाएर आत्महत्या गर्ने हो कि कसैको हत्या गरिदिने हो कि, त्यो स्वतन्त्रता त हामीमा छ, त्यसलाई प्रयोग कसरी गर्ने भन्ने। त्यसैले विद्युत प्राधिकरण प्रयोजक कर्ता हो र हामी प्रयोज्यकर्ता हौँ। एउटा नदीमा पानी बगिरहेको छ, एउटा व्यक्ति गएर पानी पिएर आफ्नो प्यास मेटाउन सक्छ, अर्को त्यसैमा हाम फालेर आत्महत्या गर्न सक्छ। नदी त समान हो दुवैको निम्ति, तर त्यसबाट कसले कस्तो उपयोग गरे, सबैले आफ्नो आफ्नो प्रकारले उपयोग गरे। त्यसैले भगवान हाम्रो निम्ति के हुनुहुन्छ? प्रयोजककर्ता हुनुहुन्छ, शक्तिदाता हुनुहुन्छ। यदि विद्युत प्राधिकरणले मेन स्विच अफ गरिदियो भने हाम्रो कुनै चिज चल्छ र? चल्दैन। त्यसैले यो बत्ती कसले बालेको? प्राधिकरणले बालेको, यो पनि सही हो, किनकि प्राधिकरणले शक्ति दिएन भने बत्ती बल्दैन। कुनै बेला लोड सेडिङ हुन्थ्यो 18-18 घन्टासम्म। र यो बत्ती कसले बालेको? हामीले बालेका हौँ, यो पनि सही हो। त्यसै गरी जीवको जुन कर्म हो त्यो कर्मको कर्ता जहाँ जहाँ भगवान हुनुहुन्छ भनेर अघि शास्त्रमा बताइएको थियो, त्यसको अभिप्राय हो भगवान प्रयोजक कर्ता हुनुहुन्छ, शक्तिदाता हुनुहुन्छ। र जहाँ जहाँ जीवले आफैले कर्म गर्छ, आफ्नो कर्मको फल आफैले भोग्नुपर्छ भनेर बताइयो, त्यो के हो? प्रयोज्यकर्ता हो। ध्यान दिनुहोस्, संसारमा पनि एउटा प्रायोजक हुन्छ, एउटा आयोजक हुन्छ नि। कुनै कार्यक्रम गर्नु छ, हामी प्रमुख जिल्ला अधिकारीकोमा गएर अनुमति माग्छौँ, उसले अनुमति दिन्छ, उसको अनुमति अनुसार हामीले कार्यक्रम गर्यौँ। तर त्यो कार्यक्रमको अथवा त्यो स्टेजलाई दुरुपयोग गरेर देशको विरुद्धमा केही कुरा बोल्यौँ भने त त्यही प्रजियले भोलि कारवाही गर्छ नि। शक्तिदाता भगवान हुनुहुन्छ, तर त्यो शक्ति पाएर कस्तो कार्य गर्ने त्यो हामीमा नै भर पर्छ। त्यसैले अघि जुन शास्त्रवेदले बताए ती पनि गलत होइनन्।